परेन, हाम्रो त परेन क्या, उहाँको गाउँको कहाँ हाल्ने यहाँ।
सबैले हात माथि भाइ, आहा अति सुन्दर।
यस्तो पनि हुँदो रहेछ मेरो भगवान, यस्तो पनि हुँदो रहेछ मेरो भगवान। अनि प्यास मिट्दै गयो आत्मज्ञान जान, कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। नाचो। हरि मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क।
नाचो हो ल है आहा। ओहो कृष्ण कन्हैया लाल जय जय हो। ए छम छम।
कृष्ण मुरारी सुदर्शनधारी पीताम्बर लगाउने, कृष्ण मुरारी सुदर्शनधारी पीताम्बर लगाउने। चोरी लाने कृष्ण प्रभुलाई के भनी बोलाउने, चोरी लाने कृष्ण प्रभुलाई के भनी बोलाउने। मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी। मुरली।
बोलो राधे राधे।
शिरैमा मुकुट मयूरको पाख क्या राम्रो ढल्कने, शिरैमा मुकुट मयूरको पाख क्या राम्रो ढल्कने, मुरली बजाउने श्याम सुन्दर मुहार, मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी।
बजाउनु पाए के होला ल है, जय हो जय शम्भो। ताली र हो हल्ला कम होला है।
हाँस्दै र खेल्दै मुरली बजाउँदै जगतै भुलायो, हाँस्दै र खेल्दै मुरली बजाउँदै जगतै भुलायो, श्यामलो मुहार जगत भुलाई महारास रचायो, श्यामलो मुहार जगत भुलाई महारास रचायो, मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी, मुरली बजाउँदै आयो कन्हैया हो छक्क पारी पारी वृन्दावन।
ल हाम्रो धनबहादुर खाली कृपया वडा अध्यक्षज्यूलाई ट्रलीमा राखेर अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध।
मङ्गला गाउँपालिका वडा नम्बर 2 माटे बगरमा स्थापना मन्दिर।
सबैले ताली बजाइदिनु होला। र अब मैले अन्य दाताहरूको नाम उच्चारण गर्न गइरहेको छु। आदरणीय छविलाल भण्डारी र लालकुमारी भण्डारीको तर्फबाट उहाँको छोरा बुहारी नरेश भण्डारी माला। एकैछिन हजुरहरू तल गइदिनुहोस् त, मैले नाम उच्चारण गरेपछि बल्ल आइदिनु होला। हाम्रा आमाहरू तल गइदिनुहोस् त, सबैजना तल जानुहोस् त, मैले नाम वाचन गरेपछि मात्र आइदिनु होला। क्षेत्रकुमारी मल्ल, क्षेत्रकुमारी मल्ल 10,110 रुपियाँ कृपया आइदिनु होला। जसको नाम मैले उच्चारण गरेको छु उहाँहरू मात्रै आइदिनु होला, अरू नआउनु होला है। गोदावरी आमा समूहको अध्यक्ष यामकुमारी पुन कृपया 10,500
बाबाको बटुकी बागैको। अरे भन्छन् सबले रूपै छ झलल शिरमा गङ्गा भोकल दिनु न, अलिकति भोकल दिनु। भन्छन् सबले रूपै छ झलल शिरमा गङ्गा बगेकी सलल कृष्ण छ नागैको कस्तो जटा भोला है नाथको बटुकी बागैको। भन्छन् सबले रूपै छ झलल शिरमा गङ्गा बगेकी सलल माला छ नागैको कस्तो जटा
केही समय अगाडि बढाइदिनु हुनको निमित्त गुरुदेवलाई यो माइक्रोफोन म प्रदान गर्दैछु। सबैले हात उठाएर भन्नु राधे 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 राधे। अलि आवाज आएन, राधे राधे भन्दै आउनुहोस्। अबको आवाज।
धर्म रहेछ गुलियो यो मन कता भुलियो, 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 धर्म रहेछ गुलियो यो मन कता भुलियो भुलियो।
हरिनी दान गरी माथि हो
हो कुरो बुझौँ साथी हो, ताना गरे माथि हो, कुरो बुझौँ साथी हो, ताना गरे माथि हो, कुरो बुझौँ साथी हो, कुरो बुझौँ साथी हो, ताना गरे माथि हो, कुरो बुझौँ साथी हो, ताना गरे माथि हो, कुरो बुझौँ साथी हो, ताना गरे माथि हो, कुरो बुझौँ साथी हो।
हो कि होइन हजुर? नाचो हो ल है, सबैले हात माथि।
कसैले हात तल होइन, सबैले माथि नाच्यो।
दानगरी माथि हो कुरो बुझौँ साथी हो, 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 दानगरी माथि हो कुरो बुझौँ साथी हो।
भक्त र भगवानको
पहाडतिर म तराईतिर परेँ।
ए अनि उहाँ चाहिँ को पर्नुभयो?
यो अघि जन्तीमा आउँदा आउँदा भोज खान पाउँछ अरे भनेर अनि पछि लाग्यो कि यो बाटोमा भेटाएको।
ए बाटोमा भेटाएर ल्याउनु भएको।
तर ठक्कै मेरै अनुहार मिलिरहेको छ कि, त्यही भएर ल हिँड खान पाइहाल्छ।
रङ्ग चाहिँ मिलेको रहेछ हुन साथ जोइ साहब।
रङले ठक्कै मिलिरहेको छ कि।
अनि उहाँ चाहिँ को हुनुहुन्छ?
ए उहाँ मेरो सानी आमी के आमाको के सानी आमाको छोराको छोरी छोरी हुनु।
ए ल, अनि उहाँ चाहिँ
ए उहाँ ऊ त मेरो हजुरआमाको छोरीको छोरी परछोरी हुन् के।
ओहो नजिकै साइनो रहेछ।
ए नजिकै छ।
अनि यतापट्टि त थप्पिँदैछ नि त हुन लागेको जोइ साहब।
ए यो यसो ढाम्ना डुब्ने भर्खरै बाटोमा आएर थुप्रेको हुनु यिनीहरू।
ए भोज खान पाइन्छ भनेर आएको रहेछ।
भोज खान पाइन्छ भनेर आएको।
ल पेटभन्दा टाउको ठुलो छ यो।
ए ठुलै नै छ जेठानज्यू, यसको अगाडिको बङ्गारो मैले नि भत्काइदिएको।
ल
यसले धेरै चर्चा गरिरहेको थियो, त्यही भएर हानेर भत्काइदिएँ म।
ल, तर
ओइ तिमीहरू कता मैले
यी जन्ती त साह्रै चकचके रहेछ त हुन लागेको जोइ साहब।
ए एकदम चकचकै। अनि
अनि यो अनुहार बिग्रेको चाहिँ को हो नि हुन लागेको जोइ साहब?
यो मेरो एकदम मिल्ने मेरो ठुलो काकाको छोरा, छोराको छोरा पर्दा छोरा हुनु।
ओहो साइनो त नजिकैकै रहेछ।
ए नजिकै छ, हेर न यसको अनुहार कस्तो। तँलाई अलि पनि दल्नु पर्दैन, गोरो हुनु पर्दैन तँलाई डाम्ना।
यसो अनुहार सँगै आएको देख्दा त लोकन्ती नै हो कि जस्तो छ।
होइन त्यसो नभन्नु है जेठानजी, मेरो भाइ हो।
ल अब ओहो
ल अनि होइन मलाई उभाएर नि टिका गर्ने क्या हो जेठानजी?
होइन बस्नुहोस् न।
कति सुन्दर सजिएको मण्डप रहेछ। द्वारिकाबाट यहाँसम्म आउन पनि कति समय लाग्यो।
ल
अनि
रुक्मिणीको चिठी पढेको थिएँ।
ल टिका राम्रोसँग लगाउनु है जेठानजी।
हुन लागेको जोइ साहब, रुक्मिणीलाई कस्ता कस्ता गर गहना ल्याउनु भयो?
हे कृष्ण,
ए गहनाहरू पहिला टिका लगाउनु अनि गहना देखाउँछु है जेठानजी।
ल
अनि जेठानजी खोइ त दक्षिणा छैन।
ल्याउँदैछु हुन लागेको जोइ साहब।
होइन मा म चुस मान्छे परेका यतिकै रित्तै लगाइदिए टिका, खोइ त दक्षिणा छैन है जेठानजी।
ल यो दक्षिणाले चाहिँ जाँदाखेरि बाटोमा रुक्मिणीलाई ललिपप किनेर खुवाउनु होला।
ए हुन् ए जेठानजी, 105 रुपियाँले कहाँ ललिपप पाउँछ र?
ल अब हुन लागेको जोइ साहब।
यत्रो जन्तीहरूको सानिध्यमा तपाईँ पनि ल हुन्छ। अब जेठान तेरो खल्ती छैन, मेरो पनि छैन, म यहीँ हाल्छु। ल ल
ल अब मेरी बहिनी देवकीलाई कस्ता कस्ता गहर गहनाहरू ल्याउनु भएको छ?
ए गहनाको कुरै नगर्नु जेठानज्यू, किनकि मेरो श्रीमतीलाई दिन लागि गहना म डुप्लिकेट लिएर आउँछु, ओरिजिनल लिएर आउँछु।
ओहो ओहो
शिशुपाल, शिशुपाल, देवकी रुक्मिणी बिहे गर्न आएको?
के भन्छ त हो त
के हो जेठान साहेबले त देवकी दुईटी भए त एउटा मलाई पनि यसो मिल्थ्यो कि?
तँलाई पनि हतारै छ, म कुरा मिलाउँछु।
होइन हुन लागेको जोइ साहब, के को खसर खुसुर हो?
हजुर होइन हाम्रो खसाखुसी यसो हुँदैछ कि
लौ न मेरी बहिनीलाई कस्ता कस्ता गहना ल्याउनु भएको छ।
यही कान गहना गहना यो छाता त अब हटाइदिए के डाम्ना हो। ल यो ब्याग यहाँ राख्छ त।
ओहो ब्याग त खाली जस्तै छ जोइ साहब।
ए त्यसो नभन्नु, खालि यहाँ गहनाले पुरा प्याक छ। जेठानज्यू
हजुर
हेर्नु, मैले हङकङबाट हेर्नु है, हङकङबाट अर्डर दिएर तपाईँको बहिनीको लागि मैले झुम्का बनाएर ल्याइदिएको। हेर्नु त, हेर्नु त, हङकङको झुम्का है जेठानज्यू।
ओहो, यो हङकङको झुम्का हो जोइ साहब।
हो त नि, हेर्नु त,
आहा, कति सुन्दर छ।
यति मैले माया गर्ने को छ र जेठानज्यू?
यो 24 क्यारेटको सुवर्णले बनेको हो जोइ साहब।
हो नि जेठानज्यू।
ल, तर देख्दा त हरियो हरियो छ।
यतिको हरियो हरियो अहिले सुकेको छैन जेठानज्यू, पछि पछि सुक्यो भने लाइट आउँछ झन्।
ए, अनि अरू के के ल्याउनु भएको छ?
अनि अरू मैले ओइ तिमीहरू जाऊ त
होइन, मैले त सबै जन्ती हुन् भनेर छोडिदिएको त
जेठानज्यू।
जन्ती त बदमास रहेछन् क्यारे जोइ साहब।
ओए यिनीहरूको त म दुबईबाट मैले छर्के तिलरी ल्याएको, हेर्नु त,
ओहो, ल, मेरी बहिनीलाई तिलहरी
हेर्नुभयो 10 तोलाको है फेरि जेठानज्यू।
साह्रै सुन्दर रहेछ जोइ साहब।
ए अति सुन्दर त,
यो त भोक लागेको बेलामा खाना पनि मिल्ने जस्तो छ।
थत्तेरिका यो सुन कहाँ खाने? ए जेठानजी तपाईँ पनि कस्तो कुरा गरिरहनु भएको छ, सुन पनि खान्छ।
ओहो, अरू के के ल्याउनु भएको छ?
ए अरू यो कता कता अड्केछ है यो सुन पनि, यो 9 डेढ तिलरी,
ओहो,
यो मलेसियाबाट ल्याएको जेठानज्यू,
9 गेडी नयाँ डिजाइनको रहेछ त जोइ साहब।
नयाँ डिजाइनको यो, हेर्नु त, यो मलेसियाबाट अर्डर दिएको, हेर्नु त,
ल ल, यो त
अमेरिकाको मङ्गलसूत्र हो यो जेठानज्यू।
साह्रै अचम्मको मङ्गलसूत्र रहेछ जोइ साहब।
अनि अब यो भन्दा धेरै सुन चाँदी कसलाई दिन्छ जेठानज्यू भन्नु त?
हो जोइ साहब, विवाहमा यहाँभन्दा धेरै सुवर्णहरू ल्यायो भने त
अनि
चोर लाग्न सक्छन्।
ए चोर नलगाउने जेठानज्यू, यहाँ हाल्नु, आँखा लगाएर ओ जन तिमीहरू नदेखाउ, आँखा लगाएर चोर दिन्छ है फेरि जेठानज्यू।
ओहो, ल
अनि जेठानज्यू अब त तपाईँ सुन चाँदी पनि देख्नुभयो होइन?
भन्नुहोस् जोइ साहब। अरे यो पनि जन्ती पक्षकै होला होइन जोइ साहब?
हो हो हो, यो अघि हरा थियो भर्खरै आइपुग्यो ऊ भाबी।
ए
बाँसुरीको धुन बजाउँदै बजाउँदै कति छिटो आइसकेछ विवाह मण्डपमा।
अनि जेठानज्यू
रुक्मिणी
यसो अब यति
भन्नुहोस् जोइ साहब।
कहाँ छिन् मेरी रुक्मिणी?
भारी तपाईँ यज्ञ गराउनु भएको छ होइन, बिहेको लागि मेरो लागि यति तपाईँ खर्च गर्नु भएको छ।
अब रुक्मिणी, रुक्मिणी म आइसकेँ रुक्मिणी, आऊ रुक्मिणी,
अब हेर्नु न जोइ साहब, मेरी बहिनी रुक्मिणीको विवाहमा सारा मेरा प्रजाहरू भेला भएर रुक्मिणीको विदाईको निमित्त तयारी भएर बसेका छन्।
आऊ रुक्मिणी, तिमीलाई हरण गर्न भनेर म आइसकेको छु, आऊ।
हो ल
हो,
अलि छिटो गर रुक्मिणी, अलि छिटो आऊ।
त्यसो भए ढिलो नगर्नु, खुरुक्कै बिहे गरिदियो भने मेरो जन्तीहरू भुकै बसिरहेछ।
ल तपाईँहरू यहाँ नृत्य गर्दै गर्नुहोस्, म उता कुल मन्दिरबाट पुगेर फर्किन्छु।
ए ल हामी नि त्यो ओइ पञ्चे बजा बजा ओइ बजा न है टुवाके तँलाई बजा, तँलाई फोकटमा पैसा तिरेर ल्याएको छु क्या हो, बजा छिटो हेर। ओइ नाच नाच,
ओहो, लौ न, मेरी बहिनीलाई लान्छु भनेर बाहिर शिशुपाल
ओइ नाच, ओइ टुवाके नाच नाच न, तँलाई कुदाइदिनु नाच,
नृत्य गरेर बसेका छन्, तर मेरी
ल है
बहिनीलाई कृष्णले हरण गरेर लगेछ।
तँ पनि नाच न।
अब मैले
शिशुपाल, शिशुपाल,
ओइ
कसरी शिशुपाललाई सन्तुष्ट बनाउनु?
शिशुपाल,
के भयो, के
शिशुपाल,
अब नाचेरै बसिरहने नि, के भइसक्यो यहाँ?
यदि शिशुपाल क्रोधित भयो भने त
होइन के भन्छ है,
अनर्थ हुन्छ।
के भएन?
के लग्यो?
जे नहुनु थियो, जे नहुनु थियो त्यही भयो।
होइन यो के लग्यो रे, के लग्यो?
खालि नाचिया छ नाचिया छ एकरो लाएर
अनि आफ्नो बिहेमा त नाच्नु त अर्काको बिहेमा नाच्ने?
बिहे बिहे अर्कोले गरिसक्यो बिहे।
ल
होइन के भन्, कसले लग्यो?
अब
त्यो कृष्णले आएर रुक्मिणी हरण गरेर हातमा समातेर लगिसक्यो।
कसरी मैले
ओइ के भन्यो? ओइ जेठानज्यू
ए हुन लागेको जय साहब,
यी के भन्दैछ?
कुल देवीको मन्दिरमा पूजा गर्दा गर्दै त्यो काले कृष्णले आएर मेरो बहिनीलाई हरण गरेर लगेछ। मैले तपाईँलाई बहिनी दिन्छु भनेर वचन दिएको थिएँ, तर त्यो काले कृष्णले छल गरेछ।
जेठानज्यू ए भगवान, यो काले पहिला कालेलाई म छोड्छु, पहिला अहिले
मलाई क्षमा गर्नुहोला जोइ साहब।
तपाईँले क्षमा नगर्नु चाहिँ ढान्ने मलाई ढाडी ढाडी रुकमणीलाई ओइ समायलाई
होइन जोइ साहब, होइन, हुन हुन लागेको जोइ साहब, मलाई क्षमा गर्नुहोला। होइन जोइ साहब, यसले हिजो मेरो बदला लिन्छ, हिजोको बदला लिन्छ।
तँलाई
एकछिन एकछिन जोइ साहब, हिजोको पैसा तिर्छु भन्दै थियो जोइ साहब, मलाई क्षमा गर्नुहोला।
मलाई रुकमणी ल्याउने, मलाई रुकमणी
ओहो, हेर्नु हुन लागेको जय साहब, यदि मैले मेरी बहिनी रुक्मिणीलाई फर्काएर ल्याएर तपाईँलाई दिन भने म यो राज्यको पानीसम्म खाँदिन।
मलाई रुकमणी ल्याएर छिटो लिएर आउँछ।
लौ न, ओहो भन्नुभयो शिशुपालले, लौ न।
मेरो रुकमणी कता गयो? रुकमणी कता गयो? ए हेर हेर न फेरि हाँसेर नि रुकमणी कता?
शिशुपाल, शिशुपाल, अब रोएर हुन्छ त?
के म के गर्ने त?
अब यसो रुक्मिणी जस्तै अर्की राम्री हेर्नु पर्यो नि दायाँ बायाँ।
रुकमणी जस्तो कोही भेटिँदैन। यहाँ उसको हेर निधार कस्तो खुम्छ कि त्यो पटक्कै मन परेन मलाई त। कसलाई हेर्ने? कोही देख्दैन, सबैको अनुहार बाङ्गो टिङ्गो छ। कसैको नाक यत्रो ठुलो ठुलो छ, कसैको नाक यस्तो सुइलाम छ, कसैको आँख यत्रो सानो सानो छ, कसैको आँख यत्रो ठुलो ठुलो छ। कोही मन परेन मलाई रुकमणी चाहियो।
अब के गर्ने त? रुक्मिणी कृष्णले उडाइहाल्यो, नाचेर बसिरहने।
यो गोटालेलाई कता खोज्ने? ओइ गोटालेले देख्यो हेर टोकी तँलाई हेरेर मलाई कति रिस उठिरहेछ।
हामीले देखेको छैन गोठालेलाई लाज नभएको बेहुलो।
नजिस्काइ तेरो मेरो यो त यसको दाँत नै बाङ्गो छ। यहाँ चुङ्गे बुढो तर दारी पुरै पाकेको छ।
शिशुपाल यति सुन्दर सजिएर आएको, अब त बर्बादै भइगयो नि, रित्तै डोली जाला जस्तो भयो।
के गर्नेलाई के कताबाट बोलिरहे?
ए शिशुपाल, अब किन पिर गर्छस्?
मलाई रुकमणी चाहियो।
अब पिर गरेर रुक्मिणी फर्केर आउने होइन।
के गर्ने त?
राजाको छोरो राजकुमार भएर पनि रुन्छन्।
अनि मलाई रुकमणी चाहियो।
अब यसरी रोएर हुँदैन शिशुपाल।
के गर्ने त? म कता जाने खोज्न रुकमणीलाई? टटुवाको मतिर नआएर मलाई रिस उठिरहेको छ, मेरो भत्काइदिन्छु नि तेरो अनुहार।
अब मदेखि रिसाएर हुन्छ? या बाबु,
तँलाई टुवाके मलाई जहाँ डिस्टर्ब गर्ने त खोजेर लिएर आइज, जा रुकमणीलाई खोजेर लिएर आइज, जा जा लिएर आइज।
त्यहाँ नरोग तिमीलाई। अब मैले कहाँबाट ल्याउने हो बाबु, खै मैले देखेको त छैन।
त्यो चमाउनु पर्दैन तेरो अगाडि यो पनि दुइटा दाँत निकालिदिए।
अब यस्तो बुढो मान्छेलाई त्यसो भन्छ है, कस्तो रहेछ।
मलाई रिस उठिरहेछ रुकमणीलाई कसले त हेर हिँड अब रुकमणीलाई खोज्न हिँड। तँलाई खाने मात्रै ल खालि खान आएको होइन तिमीहरू त्यहाँनिर घिचिरहेको हो।
अब कहाँ जाने होला? अब त्यो काले कृष्णले कहाँ लगेर लड्थ्यो, अब कहाँ जाने होला?
तेरो मै बोकेर तँलाई बोकेर आइज, बोकेर आइज।
ए शिशुपाल, शिशुपाल, अब विवाह गर्न नपाएपछि त झुन्डेर मरे पनि हुन्छ है।
के यहाँ कता झुन्डिने? यहाँ झुन्डिन्छु बरु,
ल त्यो त बलियो छैन होला, लडेर चोट लाग्ला।
म यहीँ झुन्डिन्छु।
ए शिशुपाल, कहाँ मर्न गएको भन्ने बित्तिकै मरेर हुन्छ?
के म मर्यो अनि के गर्नु त?
राजाको छोरो भएर रुने, मर्न जाने त्यो पनि हुन्छ?
म के बरु खोलामा गएर हाम फालेर मरिदिन्छु।
अब रुक्मिणी भन्दा सुन्दर स्त्रीसँग विवाह गर्नुपर्छ।
कता जाने?
अब खोजे पो भेटिन्छ त, यहाँ रोएर बस्छस्।
कता खोज्न जाने?
ल
हेर यो दिउँसो निदाएको हेर तँलाई मलाई यति पिर भएको छ अनि तैँले चाहिँ टुवा भएर हा भएर सुतिरहेछौ।
मैले एउटा शिशुपाल, ए शिशुपाल, मैले दुईटी एकदम सुन्दर सुन्दर स्त्रीहरू देखेको छु।
के कहाँ छ बोता?
एउटीले बोल्न सक्दिन, अर्कीले सुन्न सक्दिन।
तेरो हजुरबा त्योसँग बिहे गर्छ तर बोल्नै नसक्ने सुन्नै नसक्ने।
अब शिशुपाल,
यो मेरो दिदी रुक्मणी कता गई देखे तिमी?
अब कृष्णले उडाएर लगो, कहाँ रोएर हुन्छ त ए शिशुपाल?
त्यसलाई म भत्काइदिन्छु गोठालेलाई। मेरो रुक्मणी लिएर गयो। हेर जिब्रो निकालेको कत्रो ठुलो। मलाई रुक्मणी लिएर गयो, जिब्रो निकालेर बसिरहेछ।
त कालो भएर होला के शिशुपाल?
तेरो थुतना भुट्काइदिन्छ है फेरि।
अलि गोरो हुने सामग्रीहरू लगाउनु छैन।
मलाई रुक्मणी चाहियो।
अब चाहियो भनेर आउँदिन। हेर शिशुपाल,
म जान्छु खोलामा हाम फालेर मरिदिन्छु म।
लो अब मरे नि मर, बाँचे नि बाँच।
पग जेठानी तपाईँले म घोप्टाएर हान्छु म। रुक्मणी भगाइदिए।
आउनुहोस् प्रभु, आज मैले मेरी बहिनी रुक्मिणीलाई शिशुपालसँग विवाह गरिदिन खोजेको थिएँ, तर मेरी बहिनीले हजुरलाई स्वयंवर चुनिसकेकी रहेछिन्।
रमाइलोसँग विवाह मण्डप संस्कार अनुसार अगाडि बढ्यो। पञ्चे बाजा बजे, सबैले मोहित भएका छन्। आहा, जोडा त रुक्मिणी कृष्णको मिल्दो रहेछ, कति सुन्दर हो।
आजबाट मेरी बहिनी रुक्मिणी हजुरको हातमा लदिएको छु। मेरी बहिनी रुक्मिणीलाई दुःख कष्ट कहिल्यै पनि आइन परोस्।
जट्के रुक्मिणीजी, अवश्यमेव मैले ग्रहण गर्नेछु। हजुरकी बहिनीको आँखामा आँसु कदापि आउन दिने छैन। रुक्मीजी, विवाह मण्डप त्यति विलम्ब नगर। मंगलम भगवान विष्णु मंगलम गरुड ध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरिति स्वयंवरको शुभ लग्न भई सबैले ताली बजाउ महाराज। आहा, कति सुन्दर जोडा।
आजबाट मेरी बहिनी रुक्मिणीलाई हजुरको जिम्मा लगाएको छु। यदि मेरी बहिनी रुक्मिणीले कहिल्यै पनि आफ्ना आँखाबाट आँसु झार्न नपरोस् प्रभु।
अवश्यमेव रुक्मीजी, अवश्य, कदापि दुःखको दिन आउने छैन हजुरकी बहिनीलाई। रमाइलोसँग विवाहदान सम्पन्न। दाइजो कति कति अनगिन्ती वर्षाए रुक्मीले। अन्तिम घडीमा शिशुपालको कब्जाबाट अहिले भगवान कृष्णको र रुक्मिणीको विवाह धुमधामसँग गर्यो रुक्मीले।
नानी बस बस।
अन्तिम कृष्ण भगवानलाई नै नाताले ज्वाइँ बनायो, जसलाई विरोधाभास गर्थ्यो रुक्मीले। टिको भरण गर्न थाल्यो, दाइजो प्रदान गर्न थाल्यो। नगरवासी सबैले आएर टिको टालो गर्न थाले, दाइजो प्रदान गर्न थाले, सकेका गिफ्ट दिन थाले, मायाको चिनो प्रदान गर्न थाले। हामी पनि कोही नबसौँ, सबैले पालै पालो आएर कृष्ण रुक्मिणीलाई टिको लगाउँ। यो विवाह उत्सवमा फुलको थुङ्गा भने पनि राधाको स्वरूप भएकी रुक्मिणी र कृष्णलाई अर्पण गरौँ।
अरे दुल्हा बनी रे नंदलाल, के रुक्मिणी दुल्हन बनी, दुल्हा बने रे नंदलाल, के रुक्मिणी दुल्हन बनी, दुल्हन बनी रे दुल्हन बनी, दुल्हन बनी रे दुल्हन बनी, दुल्हा बने रे नंदलाल, के रुक्मिणी दुल्हन बनी, दुल्हा बने रे नंदलाल, के रुक्मिणी दुल्हन बनी, दुल्हन बनी रे दुल्हन बनी, दुल्हन बनी रे दुल्हन बनी, दुल्हा बने रे नंद।
जय हो।
सप्तरंगी साडी हो सप्तरंगी साडी, रुक्मिणी बहिनी है सप्तरंगी साडी, सप्तरंगी साडी हो सप्तरंगी साडी, पीताम्बर नन्दलाल के रुक्मिणी दुल्हन बनी, पीताम्बर नन्दलाल के रुक्मिणी दुल्हन बनी, दुल्हन बनी रे दुल्हन बनी, दुल्हन बनी रे दुल्हन बनी, दुल्हन बनी रे नन्दलाल के रुक्मिणी दुल्हन बनी, दुल्हन बनी रे नन्दलाल के रुक्मिणी दुल्हन बनी हो।
जय हो। हरि बोल, सबैले हात माथि, जय श्री राधे। तालीको सेवा गरौँ सबैले। आहा।
रुक्मिणी बहिनी है मोतियन माला, रुक्मिणी बहिनी है मोतियन माला, मोतियन माला हो मोतियन माला, मोतियन माला हो मोतियन माला, पीतम्बरी नन्दलाल के रुक्मिणी दुल्हन बनी, दुल्हा वैजयंती माँ के रुक्मिणी दुल्हन बनी, दुल्हन बनी रे दुल्हन बनी, दुल्हन बनी रे दुल्हन बनी, दुल्हन बनी रे नन्दलाल के रुक्मिणी दुल्हन बनी, दुल्हन रे नन्दलाल के रुक्मिणी दुल्हन बनी, दुल्हन रे नन्दलाल के रुक्मिणी दुल्हन बनी, ओ रुक्मिणी दुल्हन बनी, ओ रुक्मिणी दुल्हन बनी।
जय हो। जोरदार।
त्यसै बेला शैलबुवा वनवासको कारणले स्वर्गीय रामकृष्ण सम्झनामा बेलबहादुर कार्कीज्यूबाट 11,500 शशिल महादेव झुल्लाका मधुमिता सुवेदी उनीहरूको 11,000बाट 2525 जोरदार ताली बजाएर सम्मान गर्नुहोला। अब हामी दर्शक महानुभावहरू उहाँहरूले सम्मान पत्र वाचन गर्न गइरहेको छौँ। कृपया सम्मान पत्र तयार पार्नुहोला। 50,555 कृपया उहाँलाई मञ्चमा आएर सम्मान पत्र पढ्नको लागि हार्दिक अनुरोध। र भलिन्टियर साथीहरू।